यहाँ होचा लिएर आउनुपर्ने छ। जुठोहरू धुनु, आलुहरू सिन्नु, होचाहरू गर्नु, कसिङ्गरहरू जानु एकछिन।
माइला बा, ए माइला बा, यसरी 8-9 दिन घाम लाग्यो भने त दाउरा सुक्छ होला हौ। हो माइला?
8-9 दिन त खङ्गै हुन्छ। पानी पर्छ र त। होइन।
यो चाहिँ गुहे भन्छ, गुहेको रुख हो। चाहिँ खाँबो लाँदैछौँ हामीले टक्क।
ए, कस्तो खालको छ हौ? आमा, कुही पो गएको रहेछ हौ।
ले म केलाउँछु।
केले, खुकुरीले?
मेरो चाहिँ हात दुखेर भएन, माइला भाइले काट्दैछ।
चट्ट बनाएर लानुपर्छ होचा।
एउटा चाहिँ रेडी बनाइयो, अर्को चाहिँ अब खोज्नुपर्ने बाँकी छ। जाउँ।
जाउँ, कता उता छैन।
अलि उता जाउँ त। कता जानु त?
यहाँको छम्तै झार्नु छ आगोहरू।
सक्छस्? तर म झार्छु।
कतिमा काट्नु? यहाँ?
अलि माथिल्लोमा काट्नु।
यहाँ?
अँ।
माकुरी तँ हान्नै पर्ने हो त। कुन पारा हानेको थिएँ मैले अघि? ल, छिनिसकेको छ, के भयो? झर्दैन हौ।
झन्डै लागेको केटीलाई। यो। मुन्देखि। अर्को पनि तयारी हुनु लाग्यो। तयारी बनाएर हामी जान्छौँ गुठीतिर। ए फेरि दाहिनेपट्टि कुइना ठोकियो क्या ढुङ्गामा, त्यही भएर नि।
यो बोक्छु।
बोक्न त। अधिराज भाइ चाहिँ पछाडि छ, म चाहिँ अहिले अगाडि अगाडि छु। खाजा पाएको?
आलु खाऊ आलु।
होइन, यता आउने कि?
मतलब
अचार पिनेन?
पिन्दैछु नि अब।
कतिवटा खोर्सानी हालेको?
दुईटा। यहाँ उकाएर देऊ भाइलाई पनि।
नगर्न एकछिन। लुइठे।
छोस् न, छोस् न। त्यसको काकाहरू अब त्यस्तै गर्छ, यो झन् के भएको?
कति साह्रो तातो हो भन आलु। आगोमै पकाएको हो।
सबै त्यसले।
तातो भयो।
हातमा छ त्यसको। खै छोराको आलु? खै आलु? आलु खै?
तल हेर्दैछ। छैन।
खाइछ?
लेट।
कत्रो लाग्यो न त।